नमस्कार, कार्यक्रम नेसनल भोइसमा दर्शक महानुभावहरू सदाझै आज हामी उपस्थित भइसकेका छौँ। विशेष गरी मानसिक स्वास्थ्य जुन एउटा स्वास्थ्यको एउटा पक्ष, एउटा आयामको रूपमा हामी लिने गर्छौँ, यो आयाम अन्तर्गत चाहिँ हाम्रो देशमा यो जुन आत्महत्याका घटनाहरू हामी सुनिराखेका छौँ, सेप्टेम्बर 10 तारिकका दिन विश्व आत्महत्या दिवस अर्थात् विशेष गरी यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर मनाइने गरिन्छ। यसै सेरोफेरोमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि मैले दुईजना यस्ता पाहुनाहरू निम्ता गरेको छु जसले चाहिँ प्रदेश स्वास्थ्य निर्देशनालयको नेतृत्व गरिराख्नु भएको छ। उहाँले चाहिँ बागमती प्रदेशको 13वटा जिल्लालाई नेतृत्व गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ दीपक प्रसाद तिवारी, निर्देशक हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
त्यस्तै गरेर मनोचिकित्सक हुनुहुन्छ डाक्टर रितेश राउत, जो चाहिँ मकवानपुरमा रहेको हेटौँडा अस्पतालमा मनोचिकित्सक वार्ड लगायतका सेवाहरू दिइराख्नु भएको छ र उहाँ चाहिँ अहिले हेटौँडा अस्पतालमा मनोचिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हजुर, जस्तो अहिले हामीले जुन मानसिक स्वास्थ्यको एउटा आयामको रूपमा रहेको अथवा भनौँ मानिसको स्वास्थ्यको एउटा आयामको रूपमा रहेको मानसिक स्वास्थ्य जुन छ, त्यसमा आत्महत्यालाई न्यूनीकरण गर्ने भनेर विशेष दिन चाहिँ हामीले किन मनाउनु पर्यो निर्देशकज्यू?
धन्यवाद प्रश्नको लागि। हामीले तपाईँले अगाडि नै उल्लेख गरिसक्नु भएको छ, स्वास्थ्यका विभिन्न चाहिँ आयाममध्ये मानसिक स्वास्थ्य चाहिँ एउटा महत्त्वपूर्ण आयामको रूपमा हामीले स्वास्थ्यको परिभाषित गर्ने क्रममा पनि उल्लेख गर्दै आएको विषय हो। र अहिले विशेष गरी अब मानसिक स्वास्थ्यलाई हामीले प्रवर्धन गर्नका लागि विभिन्न तरिकाले चाहिँ हामीले कामहरू गरिरहेको अवस्था छ। त्यसमा अब एउटा पछिल्लो समय मानसिक स्वास्थ्यसँग सम्बन्धित यो आत्महत्याको चाहिँ समस्या अहिलेको समयमा बढ्दो किसिमले गइरहेको अवस्था छ र यो बढ्दो अवस्थालाई मध्यनजर गरेर यसलाई चाहिँ विश्वव्यापी रूपमै न्यूनीकरण रोकथामका लागि चाहिँ
भनेपछि यो विश्वव्यापी समस्या नै हो है आत्महत्या भन्ने कुरा?
यो विश्वव्यापी समस्या नै हो र विश्वव्यापी समस्यालाई एउटा विश्वव्यापी रूपमै न्यूनीकरण गर्नको लागि अब यसमा विश्व स्वास्थ्य सङ्गठन लगायतका सङ्घ संस्थाहरूको विभिन्न किसिमको रणनीतिहरू छन्, जसमध्ये चाहिँ एउटा दिवस पनि एउटा माध्यम हो जसले चाहिँ एउटा दिनको रूपमा चाहिँ यसलाई सम्झिएर यो विषयवस्तुमा फोकस भएर यसका विषयहरूलाई एउटा विश्वव्यापी रूपमै लैजानको लागि चाहिँ यो दिवसले मद्दत पुर्याउँछ र यो एउटा चाहिँ मानसिक स्वास्थ्य प्रवर्धनको एउटा रणनीति पनि हो।
डाक्टर साहब, जस्तो मानसिक स्वास्थ्य अन्तर्गत आत्महत्याको जुन हामी कुरा गरिराखेका छौँ, यो आत्महत्या त दिन प्रतिदिन बढेको हो कि अथवा यो हाम्रो जुन एउटा सहरीकरण भनौँ अथवा हाम्रो मानव समाज जुन जटिल हुँदै गइराखेको छ नि, यो सँगसँगै आत्महत्याको घटनाहरू चाहिँ बढेको हो?
हजुर, धन्यवाद प्रश्नको लागि। पक्कै पनि अहिले आत्महत्याको अवस्था बढ्दो क्रममै देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार अहिले 2020 को तथ्याङ्क अनुसार लगभग 16.5%मा आत्महत्याको दर देखिएको छ है, त्यो देखिएको छ। त्यसमा पनि वयस्क पुरुषहरूमा धेरै आत्महत्याले मृत्यु हुने देखिएको छ। र अहिले यो आत्महत्याको रोकथामको लागि हामीले दिवस मनाउनुको कारण पनि त्यही आत्महत्याको न्यूनीकरण होस्, आत्महत्याको सम्बन्धी पहिचान होस्।
कसरी थाहा हुन्छ डाक्टर साहब? यसरी हेर्दाखेरि थाहा हुन्छ यो मान्छेले आत्महत्या गर्छ जस्तो लाग्ने अथवा त्यस्तो केही देखिन्छ हजुरहरूले हेर्दाखेरि? त्यस्तो देखिन्छ?
अनुहारबाट भन्दा पनि यो कुरा गराई व्यवहारबाट थाहा हुने कुराहरू हो। मेनली धेरैसो बिरामीहरूमा चाहिँ आत्महत्या सम्बन्धी विचारहरू आउने, आत्महत्याको प्रयास गरेको हुने, भविष्यप्रति एकदमै नकारात्मक सोच हुने, निराशावादी हुने, यस्ता लक्षणहरू लिएर आउने। अनि सँगसँगै मानिसहरू व्यक्तिहरूले चाहिँ के भनेर आउँछन् भन्दाखेरि उनीहरूले चाहिँ आत्महत्या सम्बन्धी नोट लेख्ने, सुसाइडल नोट लेख्ने, अनि उनीहरूले आफ्नो भएको सम्पत्तिहरू अरूलाई बाँड्ने, त्यस्तो गरेको पाइएको छ आत्महत्या गर्ने व्यक्तिहरूमा। पछि पछि अध्ययन गर्दाखेरि त्यस्तो गरेको पाइएको छ। र उनीहरूले आफ्नो आफ्नो आत्महत्या प्रयासको लागि आत्महत्याको सम्बन्धी औजारहरू, विषादीहरूको किनेको।
त्यस्तो गरेको चाहिँ पाइएको छ।
डाक्टर साहब, हजुरको क्लिनिकमा ओपिडीमा जहाँ यहाँ बस्नुहुन्छ, यहाँ चाहिँ त्यस्तो खालको चाहिँ आत्महत्या गर्ने खालको बिरामी सरदर कतिको पाउनुहुन्छ?
हजुर हजुर हजुर। सरदर त्यही 10 देखि 15% आत्महत्याको विचार या आत्महत्याको व्यवहार भएको सरदर त्यस्तो पाइन्छ, 10 देखि 15%मा पाइन्छ। आत्महत्याको विचार भएको व्यक्तिहरू धेरै पाइन्छ, 10देखि 15% भनौँ न लगभग त्यस्तो व्यक्तिहरूमा पाइन्छ।
जस्तो कोही व्यक्तिले म चाहिँ मानसिक रोगी भएँ भनेर सोझै त्यसरी आउनुहुन्छ अथवा अलिकति कसैले भनिदिनुपर्छ यो चाहिँ मानसिक स्वास्थ्यको बारेमा परामर्श लिनुपर्छ, मनोचिकित्सक कहाँ जानुपर्छ भन्नु कसैले भनिदिनुपर्छ कि त्यस्तो व्यक्तिहरू स्वयं आफै आफै आउनुहुन्छ?
स्वयं पनि आउनुहुन्छ र धेरै जसो चाहिँ शारीरिक लक्षण लिएर आउनुहुन्छ र कुरा गर्दै जाँदाखेरि उहाँहरूमा धेरैमा चाहिँ सुसाइड थट, आत्महत्या सम्बन्धी विचारहरू पाइन्छ।
हजुर,
अरूले भनेर पनि उहाँहरूलाई अप्ठ्यारो भएको अवस्थामा अरूसँग कुरा गर्दाखेरि अरूद्वारा पनि आफन्त साथीभाइद्वारा पनि उहाँहरूलाई चाहिँ त्यो क्लिनिकमा पठाइएको हुन्छ।
भन्नाले एउटा पक्ष चाहिँ आफन्त साथीभाइले हजुरको क्लिनिकसम्म ल्याइदिने भए होइन, अर्को चाहिँ जस्तो अरू डाक्टर साहबहरूको जस्तो फिजिसियन कहाँ जचाउन जाँदा उहाँहरूबाट पनि रेफर भएर आउँछ होला नि होइन?
हजुर, साथीभाइ, हजुर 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 हजुर, रिफर भएर धेरै नै आउनुहुन्छ। उहाँहरूलाई चाहिँ शारीरिक लक्षण धेरै थाहा हुने भएको कारणले गर्दा शारीरिक लक्षण लिएर आउनुहुन्छ, तर कुरा गर्दै जाँदाखेरि मानसिक लक्षण पनि हुन जाने हुन्छ।
हजुर निर्देशकज्यू, जस्तो यो आत्महत्यालाई न्यूनीकरण गर्न अथवा रोकथाम गर्नको लागि जुन एउटा विश्वव्यापी रूपमा अहिले हामी कुराकानी गर्दैछौँ अथवा विश्वव्यापी रूपमा चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर जुन अभियानमा अहिले हामी लागिराखेका छौँ,
हजुर।
हजुर।
जस्तो नेपालको सन्दर्भमा चाहिँ विश्वव्यापी रूपमा गरिएका रणनीतिहरू चाहिँ हाम्रो कन्टेक्स्टमा कतिको प्रायोगिक हुन सक्छन्?
अब हजुरको एकदम नीतिगत प्रश्न र गहकिलो प्रश्न छ। सबै कुराहरू सबै कन्टेक्समा लागू हुन्छन् भन्ने छैन, किनभने मानसिक स्वास्थ्य र आत्महत्याका कुराहरू चाहिँ त्यहाँको सामाजिक परिवेश, संस्कृति, आर्थिक अवस्था होइन, रोजगारीको अवस्था लगायत थुप्रै कुराहरूले यसमा चाहिँ प्रभाव पारेको हुन्छ। इभन धार्मिक कुराहरूले पनि धेरै प्रभाव पारेको हुन्छ। त्यसले गर्दाखेरि अब हामीले विश्वव्यापी रूपमा आएका रणनीतिहरूलाई पनि त्यसबाट केही पाठ सिकेर मिल्ने देशहरूकोबाट हामीले लिन सक्छौँ। तथापि पनि हाम्रो आफ्नै मौलिक कुराहरू अरूको लेसनबाट सिकेर मौलिक रूपमा विकास हुँदै आएका कुराहरू चाहिँ बढी महत्त्वपूर्ण हुन्छन् हाम्रो लागि। र मानसिक स्वास्थ्यको विषय चाहिँ मलाई लाग्छ स्वास्थ्यमा सबैभन्दा पुरानो विषय हो नेपालमा, किनभने जति बेला मुलुकी ऐनको परिकल्पना गरिएको थियो त्यति बेला पनि मानसिक स्वास्थ्यका केही कुराहरू त्यहाँ राखिएको थियो, किनभने मानसिक स्वास्थ्यलाई राज्यले पहिल्यैदेखि चिन्दथ्यो। त्यो हिसाबले अब त्यति बेलाको जे नलेज थियो त्यसका समस्याहरू आफ्नो ठाउँमा होलान्, तथापि पनि मानसिक स्वास्थ्यले अरू अरू चिजमा पनि यसले ठुलो असर पार्छ भन्ने हिसाबले कानुनी रूपमा नीतिगत रूपमा चाहिँ यो पुरानै रूपमा आएको देखिन्छ। र पछिल्ला अहिले हाम्रो चाहिँ राज्यले जुन नीतिहरू बनाएको छ, हाम्रा ऐनहरू कानुनहरू बनेका छन्, तिनीहरूमा सबैमा चाहिँ यथेष्ट रूपमा चाहिँ मानसिक स्वास्थ्यको कुरालाई स्थान दिएको पाइन्छ। अहिले अब हाम्रो बन्दै यो आउँदै आइरहेको पञ्चवर्षीय योजना होस् होइन, अहिलेको हाम्रो स्वास्थ्य क्षेत्रकै पञ्चवर्षीय रणनीतिको कुराहरू होस्, त्यस्तै हाम्रो चाहिँ स्वास्थ्य नीति होस् होइन, अब यसमा चाहिँ हाम्रो सङ्घीय सरकारको स्वास्थ्य नीति पनि सँगसँगै प्रदेश सरकारको, हाम्रो बागमती प्रदेश सरकारको पनि स्वास्थ्य नीति छ। यसमा पनि मानसिक स्वास्थ्यलाई एकदमै उच्च स्थानमा राखिएर एउटा विशेष महत्त्वको साथमा चाहिँ हेरिएको छ। र यस्तै अब सङ्घीय सरकारले जारी गरेको जनस्वास्थ्य ऐन नियमावली र मानसिक स्वास्थ्यसँग सम्बन्धित रणनीतिहरू पनि मानसिक चाहिँ सङ्घीय सरकारले जारी गरेको छ। यी सबै कुराहरूले चाहिँ मानसिक स्वास्थ्य एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो र हामीले यसका थुप्रै तरिकाले यसका आयामहरूमा काम गर्नुपर्छ र हाम्रै एउटा चाहिँ अब विश्वव्यापी सिकाइलाई लिएर एउटा गाइडेन्सभित्र एउटा फ्रेमवर्कभित्र रहेर चाहिँ हाम्रै किसिमका नीति कानुनहरू चाहिँ हाम्रा पर्याप्त बनेका छन् नेपालमा। त्यसले गर्दाखेरि हामीले अरूको एडप्ट गर्नुपर्ने त्यस्तो अवस्था पनि छैन। अब हामीले केही सिकाइको रूपमा त बनाउने क्रममा पक्कै लियौँ होला, तर अहिलेलाई हामीसँग नीतिगत कुराहरूमा एकदमै धेरै हाम्रो चाहिँ यसमा वर्कआउट भएको छ मलाई लाग्दैन अरू।
जस्तो यो बाहेक जस्तै हामीले जुन किसिमले अहिले यो मानसिक स्वास्थ्यलाई प्राथमिकता दिएर हेरिराखेका छौँ, अरू हाम्रा वैकल्पिक चिकित्साका पद्धतिहरू पनि छन् नि, त्यो पद्धतिहरूलाई चाहिँ हामीले कसरी समन्वय गरेका छौँ?
हजुर हजुर।
नीतिगत रूपमा कसरी समन्वय गरिरहेका छौँ?
अब स्वास्थ्य सेवा प्रदान गर्नका लागि नेपालमा विभिन्न खालका चिकित्सा पद्धतिहरू छन् होइन। एलोप्याथिक एउटा हो, आयुर्वेद अर्को हो, त्यस्तै अहिले नेचुरोप्याथीको कुरा छ होइन, प्राकृतिक चिकित्सा, अरू अरू चिकित्साहरू पनि नेपालमा छन् होइन, जस्तो होमियोप्याथी छ। अब सबै चिकित्साहरूको आफ्नो आफ्नो चाहिँ यसमा विशेषताहरू छन्, आफ्ना आफ्ना चाहिँ सबल पक्षहरू छन्। सबै सबै क्षेत्रमा पर्फेक्ट पनि छैनन् र सबैकोले सबै कुरालाई एड्रेस गर्न सक्ने पनि छैनन् अहिले पछिल्लो पटक। त्यसले गर्दाखेरि चाहिँ हामीले सबै चिकित्सा पद्धतिको एउटै उद्देश्य भनेको चाहिँ सब नागरिकलाई स्वस्थ बनाउने हो, रोग लाग्न नदिने र रोग लागेकालाई उच्चतम तरिकाले चाहिँ न्यूनतम क्षतिमा रोगको चाहिँ उपचार र व्यवस्थापन गर्ने र समाजमा पुनर्स्थापित गर्ने हो सबै चाहिँ चिकित्सा पद्धतिको। त्यसले गर्दा सबैको आफ्नो आफ्नो यसमा लक्ष्य छ र सबैले यसमा काम पनि गरिरहनु भएको छ। अब विशेष गरी अब हाम्रो प्राचीन सभ्यताबाट आएको जुन आयुर्वेदिक जुन प्रणाली छ, यसमा पनि यसको ठुलो महत्त्व छ। र विशेष गरी अब धेरै जसो अब यो मैले भन्दा बढी डाक्टर साहबले भन्नु होला, अब यो विभिन्न खालका रोग सन्चो भएन अथवा बिसेक भएन भनेर चाहिँ एउटा पद्धतिबाट अर्को पद्धतिमा जाने चाहिँ ट्रेन्ड चाहिँ देखिन्छ। त्यसमा मलाई लाग्छ हजुर
जस्तो मैले चाहिँ यो कुरा किन जोडेँ भने विशेष गरी हामीले हेर्दा के देख्छौँ भन्दा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू एकैचोटि चाहिँ मलाई यस्तो मानसिक स्वास्थ्य समस्या भयो भनेर चाहिँ परामर्श लिन जाने ट्रेन्ड चाहिँ अझसम्म विकास भएको छैन नि।
छैन हो,
त्यसकारण जुन चाहिँ के त भन्दा अघि डाक्टर साहबले पनि भन्नुभयो, अन्य चिकित्सकहरूले जाँच पडताल गर्दा शारीरिक समस्या लिएर आउने बिरामीहरूमा यसो लेखाजोखा गर्दै गर्दाखेरि मानसिक समस्या भनेर देखिन्छ होइन। अनि त्यसपछि उहाँहरूले पठाउनुहुन्छ, साथीभाइले पठाउनुहुन्छ, यसरी आउने जुन चलन छ, अरू पद्धति चिकित्सा पद्धतिहरूले पनि एउटा मेन स्ट्रिमिङ गर्न सक्यो भने यसलाई एड्रेस गर्न सजिलो हुन्छ कि भनेर मैले जोड्न खोजेको।
हजुर हो, यो मैले नि त्यसैमा आउँदै थिएँ। त्यो कारणले गर्दा धेरै पद्धतिहरूमा मान्छेहरू आउने जाने अहिलेको चलन छ। अब सबैलाई सबै खालको पद्धति अवलम्बन गर्ने इच्छा पनि हुन्छ अहिलेको समयमा। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले भने जस्तै अब सबैका आफ्ना आफ्ना चाहिँ स्ट्रेन्थहरू छन् सबै चिकित्सा पद्धतिको। जस्तो उदाहरणको लागि हाम्रो मलाई लाग्छ हरेक हाम्रो मनोचिकित्सक डाक्टर साहबहरूले चाहिँ अहिले ध्यान गर्नुहोस्, योगा गर्नुहोस् भन्ने कुरा चाहिँ मलाई लाग्छ उहाँहरू कसैले छुटाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर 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 हजुर।
र अब उहाँलाई पनि त एउटा विधिमा राखेर ध्यान गर्न सिकाउने, एउटा विधिमा राखेर एउटा नियमित रूपमा चाहिँ मेडिटेसन गर्ने कुराहरूको लागि त कसैको शिक्षा त चाहिन्छ, कसैको भनौँ न प्रशिक्षण त चाहिन्छ, जुन कुरा चाहिँ हामीले आयुर्वेदबाट अथवा चाहिँ अरू पद्धति नेचुरोप्याथीबाट हामीले चाहिँ पाउन सक्छौँ।
नेचुरोप्याथी।
त्यसले गर्दा यसमा रिफेरल पनि चल्छ, किनभने उहाँहरूले अब मेडिटेसन योगले मात्रै नपुग्ने केसहरू हुन्छ, उहाँहरूलाई त्यो महसुस हुने बित्तिकै उहाँहरूले उपचारको लागि रिफर पनि गर्नुहुन्छ भने उपचार गरिरहेकोलाई अब उसलाई चाहिँ सामाजिक मेन स्ट्रिममा लैजानको लागि चाहिँ डाक्टर साहबहरूले अल्टरनेट उसमा पनि रिफर गरिरहनु भएको हुन्छ। र नितान्त रूपमा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो सबै पद्धतिको चाहिँ एकदमै राम्रो समन्वयमा चाहिँ हामीले काम गर्न सक्यौँ भने मानसिक स्वास्थ्यमा सबैको आफ्नो क्षमता, सबै पद्धतिको क्षमतालाई प्रयोग गरेर हामीले यसलाई चाहिँ समस्या समाधान गर्न सक्छौँ।
डाक्टर साहब, जस्तो अघि यही सन्दर्भलाई जोड्दाखेरि यो मानसिक स्वास्थ्य समस्याको लागि चाहिँ यहाँहरूले आयुर्वेदमा अथवा भनौँ यो योगा पद्धतिहरूमा यिनीहरूमा रेफर गर्नुभएको छ हजुरले?
विशेषतया मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूमा एङ्जाइटी भनौँ या मनोत्रास या डिप्रेसन भनौँ होइन, उदासीनता जस्ता रोगहरूमा हामीले चाहिँ अब व्यवहारिक पक्ष र सोच बदल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले सिबिटी भन्छौँ, त्यसमा चाहिँ साइकोलोजिस्टको भूमिका धेरै रहन्छ। साइकोलोजिस्टहरूले सिबिटी भन्ने गर्नुहुन्छ। र योगा मेडिटेसनको लागि चाहिँ हामीले अब धार्मिक गुरुहरूलाई पनि त्यो मेडिटेसनको लागि क्लासेसहरूको लागि पठाउने चाहिँ गर्छौँ, गर्न चाहिँ त्यो प्र्याक्टिस छ।
अब यो खालको जुन हामी मानसिक स्वास्थ्य विशेष गरी आत्महत्याहरूको न्यूनीकरणका लागि हामी जुन प्रयास गरिराखेका छौँ, यसको लागि चाहिँ अब त्यस्तो खालको समन्वय अथवा कम्युनिटीको त्यो ठाउँसम्म पुग्न सक्ने अब यो एउटा बाटो हुन सक्छ, कस्तो सोच्नु भएको छ यहाँले?
हजुर हजुर हजुर। पहिलो कुरा चाहिँ समुदायमा पुग्नको लागि समुदायमा चाहिँ मानसिक स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य सम्बन्धी प्रवर्धनको कुराहरू, समस्याको पहिचानको कुराहरू चाहिँ एजुकेसन, शिक्षाको जरुरी छ। त्यो पहिलो सुरु मानसिक स्वास्थ्य समस्याको लक्षणको पहिचान हुन थाल्यो। मानसिक स्वास्थ्य सबल हुनुपर्छ, राम्रो हुनुपर्छ भन्नुको लागि चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा ज्ञान भयो। जस्तो कि तनाव कसरी आफूले म्यानेज गर्ने, तनावको व्यवस्थापन कसरी गर्ने, तनावको व्यवस्थापनमा के के पर्छन्, योगा कसरी गर्ने, मेडिटेसन कसरी गर्ने, त्यो कुराहरूको बारेमा नलेज भयो भने उहाँहरूलाई चाहिँ ठाउँमा पुर्याउन सकिन्छ।
डाक्टर साहबहरू आफै पनि त्यसमा इन्भल्भ भएर त्यो प्र्याक्टिस गराउनुहुन्छ, जस्तो मेडिटेसनका कुराहरू अथवा योग ध्यानमा?
जस्तो कि हामी मेडिटेसनको कुराहरू भन्दा पनि हामी चाहिँ योग ध्यान भन्दा पनि हामी चाहिँ रिल्याक्सेसन टेक्निकहरू भन्छौँ, हामी आरामदायक व्यायामहरू भन्छौँ, जस्तो कि डिप ब्रिदिङ एक्सर्साइज भन्छ।
हजुर।
त्यो चाहिँ श्वास प्रश्वास लिने तरिका हो, त्यसमा चाहिँ स्ट्रेस म्यानेज हुन्छ भन्छ। भनेको शारीरिक तनाव भइरहेको बेलामा या मनोवैज्ञानिक तनाव भइरहेको बेलामा डिप ब्रिदिङ गर्दाखेरि चाहिँ त्यो तनाव कम हुने हुन्छ, डिप ब्रिदिङ एक्सर्साइज भन्ने हुन्छ। अर्को हुन्छ प्रोग्रेसिभ मस्कुलर रिल्याक्सेसन भन्ने हुन्छ। भनेको हामीले हरेक शरीरको भागहरूलाई खुम्चाएर र दह्रो गरेर र रिल्याक्स गरेर हेर्दाखेरि रिल्याक्सेसन हुने आरामदायक एक्सर्साइजको रूपमा युज हुने गर्दछ। यी दुईवटा खालको आरामदायक एक्सर्साइजहरू चाहिँ एकदमै प्राय हामीले सिकाउने पनि गर्छौँ र गर्न लाउने पनि गर्छौँ। धेरैजसो एङ्जाइटी, मनोत्रास वा डिप्रेसन, उदासीनता भएको व्यक्तिहरूमा।
जस्तो डाक्टर साहब हजुरको क्लिनिकमा ओपिडीमा चाहिँ कुनै बिरामी चाहिँ यसो हेर्दाखेरि आत्महत्याको चाहिँ विचारहरू आइराखेको, त्यस्तो खालको बिरामी आइराख्यो भने तत्काल हजुरले चाहिँ त्यसको प्रिभेन्सन गर्नको लागि के गर्नुहुन्छ डाक्टर साहब?
हजुर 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 हजुर। तत्कालको लागि चाहिँ उहाँ उसँग बस्ने, सुरक्षित ठाउँमा राख्ने, उसलाई चाहिँ एक ठाउँमा बसेर कुरा सुनिदिने, उसको के समस्या भइरहेछ उसलाई चाहिँ सुरक्षित ठाउँमा राखेर उसको कुरा सुनिदिनु पर्ने हुन्छ। हामीले उसलाई सम्मानपूर्वक रूपमा व्यवहार गर्ने, उसको इम्प्याथिक रूपमा चाहिँ उसले उसको कुराहरू बुझिदिनु पर्ने हुन्छ। हामीले इम्प्याथिक।
जस्तो अरू अरू त्यो व्यक्तिको सम्बन्धित व्यक्तिको आफन्त अथवा सोसाइटीहरूसँग चाहिँ कसरी उहाँहरूलाई चाहिँ सम्बन्ध चाहिँ उ गरिदिनुहुन्छ अथवा यो आत्महत्या न्यूनीकरण गर्न भूमिका के खोजिदिनुहुन्छ यहाँहरूले?
हजुर हजुर हजुर। आफन्त वा उहाँहरू सहयोगको लागि उहाँहरूको आफ्नो साथीभाइसँग कुरा गर्नलाई प्रोत्साहन गर्ने, सहयोगको लागि आफ्नो घरमा भएको आफ्नो बुवा मम्मीसँग कुरा गर्नलाई प्रोत्साहन गर्ने, उसलाई चाहिँ सकेसम्म सुरक्षित ठाउँमा राख्नलाई भन्ने र यो आत्महत्या सम्बन्धी जोखिमका वस्तुहरू चाहिँ उहाँबाट टाढा राख्ने भन्ने कुराहरू चाहिँ सम्झाउनु पर्ने हुन्छ। र एकचोटि आत्महत्या गरेको व्यक्तिले 20देखि 25 पटकसम्म फेरि आत्महत्याको कोसिस गर्न सक्ने चान्स धेरै छ। त्यही भएर चाहिँ एकचोटि गऱ्यो अब गर्दैन भनेर ढुक्क हुनु पनि हुँदैन र धेरै जसो चाहिँ हामीले उहाँहरूलाई चाहिँ निगरानीमा राख्नुपर्ने हुन्छ र सँगसँगै केही आत्महत्या सँगसँगै अरू मनोवैज्ञानिक या मानसिक सम्बन्धी रोगहरू छ भने त्यसको उपचार पनि गर्नुपर्ने हुन्छ।
भन्नाले यहाँहरूले चाहिँ औषधि उपचारको साथसाथै अन्य व्यक्तिहरूसँग सहयोग लिएर त्यसलाई चाहिँ प्रिभेन्सन गर्नुहुन्छ है।
सहयोग लिने, हजुर, प्रिभेन्सन गर्नु, हजुर
त्यस्तो कुनै घटना छ डाक्टर साहब हजुरको ओपिडीमा त्यस्तो व्यक्ति आएको, आत्महत्याको विचारले आएको, अनिखेरि त्यसपछि हजुरले चाहिँ त्यसरी सेभ गर्नुभएको त्यस्तो
हजुर हजुर। अब व्यक्तिहरू ठ्याक्कै अनुभव त छ, धेरै पेसेन्ट आउँदाखेरि उहाँहरूले चाहिँ आत्महत्याको विचार आइरहेको र सुरुमा ट्राई गरेको र पछि एबोर्टेड भन्छ, ट्राई गर्दा गर्दै नसकेर छोडेर आएको, क्लिनिकमा आएको पनि बिरामीहरू हुनुहुन्छ।
अनुभव? हजुर
उहाँहरूलाई चाहिँ हामीले चाहिँ कुराकानी गरेर उहाँहरूलाई चाहिँ कुराकानी गर्ने, अनि त्यसपछि उहाँसँग आफ्नो समस्या बताउन लाउने, अनि त्यसपछि चाहिँ हाम्रो सुरक्षित ठाउँमा राख्ने या उहाँको प्रोटेक्टिभ फ्याक्टर र रिस्क फ्याक्टर हेर्नुपर्ने हुन्छ। के सुरक्षात्मक कारकहरू छन् उहाँलाई बचाउनको लागि, के सुरक्षात्मक कारकहरू, जस्तो कि आफ्नो घरमा बुवा मम्मी हुनुहुन्छ या बालबच्चा छ, आफ्नो नजिकको मान्छेहरू हुनुहुन्छ, सम्पत्ति छ, के कुराले सुरक्षित गर्छ, उसको आफ्नो तनाव व्यवस्थापन गर्ने राम्रो तरिका छ, उसले तनाव व्यवस्थापन गर्न सक्छ या समस्याको समाधान गर्न सक्छ भने चाहिँ त्यो चाहिँ राम्रो राम्रो पक्ष भयो। नराम्रो पक्षहरूमा चाहिँ जस्तो कि अब जाँड रक्सी चुरोट खैनी खानुहुन्छ, मद्यपान धुम्रपान गर्नुहुन्छ या कुनै मानसिक समस्या छ, पहिला पनि त्यस्तो आत्महत्याको प्रयास गर्नुभएको छ भने चाहिँ त्यस्ता कुराहरू छन् भने चाहिँ उहाँलाई एडमिटै गर्नुपर्ने पनि हुनसक्छ।
हजुर
त्यसरी चाहिँ गरेको पनि छ, भएको पनि छ, धेरै पेसेन्टहरू
हजुर। अहिले हेटौँडा अस्पतालमा त्यो भइरहेछ होइन?
भइरहेछ।
हजुर।
निर्देशकज्यूकोमा आउन चाहेँ म। निर्देशकज्यू, जस्तै खुसी र सुखी भन्या चाहिँ फरक कुरा रहेछ है। जस्तो हामी भन्छौँ नि ह्याप्पी प्लानेट इन्डेक्समा चाहिँ जति धनी राष्ट्र पर्नुपर्ने हो नि, धनी राष्ट्रहरू ह्याप्पी प्लानेट इन्डेक्सको फर्स्ट नम्बरमा त आउन सकेका छैनन् है। अहिले हेर्दाखेरि तथ्याङ्क हेर्दा त्यस्तो देखिन्छ। भन्नाले यो विश्वले नै एउटा आत्महत्यालाई चाहिँ यो विश्वकै समस्याको रूपमा त लिएको छ अहिले, होइन? यसलाई चाहिँ अब हाम्रो परिप्रेक्ष्यमा कसरी चाहिँ यो तीन तहको जुन सरकारहरू छ, त्यो तीन तहको सरकारमा चाहिँ कस कसले के के गरिदियो भनेदेखि यसलाई न्यूनीकरण गर्न सकिन्छ, अथवा त्यस्तो के रणनीतिहरू चाहिँ हामीले बनाएका छौँ जसले चाहिँ तीन तहकै सरकार चाहिँ एकीकृत रूपमा चाहिँ यो अभियानलाई सफल बनाउन चाहिँ सक्ने एउटै ठाउँमा उभिन सक्छौँ, त्यस्तो केही छ?
छ। अब नेपाल सङ्घीयतामा गइसकेपछि अहिले हाम्रा जिम्मेवारीहरू, स्वास्थ्यका जिम्मेवारीहरू चाहिँ तिनै तहमा बाँडिएका छन्। सङ्घीय सरकारसँग छ, त्यस्तै प्रदेश सरकार छ र स्थानीय सरकार छ। तीन तहकै समन्वयमा अहिले स्वास्थ्य सेवाहरू चाहिँ दिने कामहरू भइरहेको छ। विशेष गरी सङ्घीय सरकारले यसमा चाहिँ हामीलाई चाहिने आवश्यक जुन नीति रणनीतिहरू बनाएको छ, त्यस्तो बनाउने कामहरू चाहिँ सङ्घीय सरकारको भूमिकामा पर्छ। र अब मनोरोगको एउटा विशेषज्ञ र विशिष्टीकृत सेवा चाहिँ अब सङ्घीय सरकारले दिँदै आएको छ। जस्तो हाम्रा मानसिक रोगलाई व्यवस्थापन गर्ने जति पनि छुट्टै अस्पतालहरू छन् ती चाहिँ सङ्घीय अस्पतालहरू छन्। किनभने अब यसलाई अलिक विशिष्टीकृत क्षमता र व्यवस्थापन चाहिने भएको कारणले गर्दा यो धेरैजसो यो विषय चाहिँ सङ्घीय सरकारको कार्यक्षेत्रमा पर्छ भने हामीले चाहिँ प्रदेश सरकारले अहिले विशेष गरी चाहिँ प्रादेशिक अस्पतालहरू र जनस्वास्थ्य कार्यालयहरू मार्फत समुदाय स्तरमा चाहिँ प्रिभेन्सन र ट्रिटमेन्ट व्यवस्थापनको कामहरू चाहिँ गर्छौँ। अहिले हाम्रो बागमती प्रदेश सरकारले विशेष गरी चाहिँ मानसिक स्वास्थ्यलाई सेवा दिनको लागि बागमती प्रदेशका जुन 13वटा प्रादेशिक अस्पतालहरू छन् ती सबै 13वटा प्रादेशिक अस्पतालबाट कुनै न कुनै रूपमा यो सेवा चाहिँ प्रदान गर्छ र गर्दै आएको छ। र यसलाई व्यवस्थित र विस्तार गर्ने चाहिँ प्रदेश सरकारको रणनीति छ। भने स्थानीय तहमा चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवाको रूपमा जसरी चाहिँ कार्यक्रमहरू दिइन्छ त्यसमा चाहिँ हामीले प्रदेश सरकारको तर्फबाट पनि विभिन्न किसिमका मानसिक स्वास्थ्यलाई प्रवर्धन गर्ने खालका कार्यक्रमहरू जनस्वास्थ्य मार्फत चाहिँ गर्ने गर्छौँ। र विशेष गरी स्थानीय तहका स्वास्थ्यकर्मीहरूको मानसिक स्वास्थ्यसँग सम्बन्धित क्षमता अभिवृद्धि गर्ने तालिमहरू दिने र समुदाय स्तरमै त्यो समस्यालाई पहिचान गरेर आवश्यक ठाउँमा रिफर गर्ने र रिफर भएको अस्पतालले गरिरहेको उपचारलाई नियमित रूपमा सम्पर्कमा रहेर उहाँहरूले निगरानी र फलोअप गर्ने काम पनि स्थानीय स्वास्थ्य संस्थाहरूले गर्नुहुन्छ। जुन कुरामा उहाँहरू चाहिँ क्यापेसिटेड हुनुहुन्छ, ट्रेनिङहरू पाउनु भएको छ। उहाँहरूले चाहिँ स्वास्थ्यकर्मी लेभलको ट्रेनिङहरू चाहिँ हामीले विगत 3 वर्षदेखि लगातार रूपमा चाहिँ यसमा फोकस गरेर गरिरहेछौँ र अघिल्ला वर्षहरूमा पनि थियो। र अहिले धेरैजसो जिल्लाहरूमा चाहिँ यसको धेरै तालिमहरू चाहिँ सम्पन्न भइसकेको छ। त्यसले गर्दा अहिले हामीले तीन तहको बिचमा गर्ने भनेको एउटा प्रादेशिक अस्पतालहरूको लेभलमा जब कोही समस्या लिएर आउँछ भने त्यहाँको अस्पतालले गर्न सक्ने व्यवस्थापन गर्छ र धेरैजसो समस्या अहिले प्रादेशिक अस्पतालहरूले आफै व्यवस्थापन गर्छन्। अहिले हामीसँग पार्ट टाइम अथवा फुल टाइम चाहिँ हामीसँग साइकेट्रिक डक्टरहरू हुनुहुन्छ। विशेष गरी हामीले जुन अस्पतालहरूमा दरबन्दी छैन त्यहाँ चाहिँ हामीले कस्तो भने एउटा फिक्स डेटमा चाहिँ विभिन्न अरू दरबन्दी भएका अस्पतालबाट हाम्रो विशेषज्ञ चिकित्सकहरूलाई ल्याएर सेवा दिने प्रावधान चाहिँ हामीले बनाएका छौँ। जसरी चाहिँ एउटा महिनाको फिक्स डेटमा चाहिँ त्यहाँ गएर सेवा चाहिँ रेगुलरली चाहिँ हुने गरेको छ। त्यसले गर्दा हामीले 13वटा अस्पतालमा त्यो किसिमको सेवा दिएका छौँ भने अब समुदाय स्तरमा चाहिँ अब त्यहाँबाट विशेष गरी अब फलोअपमा रहेका केसहरू चाहिँ समुदायमा डाक्टर साहबहरूले चाहिँ त्यहाँ तपाईँको नजिकको स्वास्थ्य संस्थामा बसेर यसलाई चाहिँ नियमित रूपमा पनि फलोअप गर्नु र सर्टेन टाइमको डिफ्रेन्समा चाहिँ फेरि चाहिँ उहाँहरूले फलोअपमा बोलाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ दक्ष स्वास्थ्यकर्मीहरू हुनुहुन्छ अहिले, जसले चाहिँ समुदाय स्तरमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जुन वडा स्तरका स्वास्थ्य संस्थाहरू छन्, स्वास्थ्य चौकी लगायत आधारभूत स्वास्थ्य संस्थाहरू, पहिलो कन्ट्याक्ट चाहिँ उहाँहरू नै हुनुहुन्छ। समुदायको मानिसहरू जब कुनै सानो समस्या पर्छ पहिलो सेवा अथवा सुझाव सल्लाह लिनको लागि जाने ठाउँ चाहिँ वडा स्तरको स्वास्थ्य संस्थै हुन्छ। त्यसले गर्दा उहाँहरू त्यो विषयमा जानकार भएका कारणले गर्दा उहाँहरू त्यसलाई चाहिँ सही समयमा चाहिँ त्यसलाई शङ्का गर्नुहुन्छ।
कतै उहाँको मानसिक समस्या छ कि भन्ने हिसाबले शङ्का गरेर उहाँहरूले चाहिँ रिफर गरेर पठाउनुहुन्छ र ट्रिटमेन्ट लिएकालाई फलोअप गर्ने कामहरू पनि गर्नुहुन्छ। त्यसले गर्दा यसरी तीन तहमा चाहिँ हामीले समन्वय गरेका छौँ। र अहिले विशेष गरी बागमती प्रदेश सरकारले आत्महत्या न्यूनीकरणको लागि विशेष अभियान कार्यक्रम नै संयन्त्र मार्फत सञ्चालन गर्ने भनेर यो वर्षको नीति ल्याएको थियो। र त्यसमा चाहिँ अहिले हाम्रो पाँचवटा जिल्लामा, काठमाडौँ उपत्यका, मकवान र काभ्रे 6वटा जिल्लामा चाहिँ यो सहरी स्वास्थ्य परियोजना अन्तर्गत मानसिक स्वास्थ्यको कार्यक्रमहरू, विशेष फोकस कार्यक्रमहरू यहाँ चलिरहेछ भने अरू जिल्लाहरूमा पनि जनरल चाहिँ प्रदेश सरकारको तर्फबाट आत्महत्या न्यूनीकरण कार्यक्रम छ।
जस्तो निर्देशकज्यू, एउटा समस्या कस्तो हो भने जस्तो जो मान्छे मानसिक स्वास्थ्य समस्या छ जो मान्छेमा, उसको सामाजिक पहुँच पनि हुँदैन अथवा एक किसिमको स्रोतमाथिको पहुँच पनि हुँदैन, एउटा उत्पादन पनि गर्न सक्दैन उसले अथवा उसको चाहिँ आम्दानी पनि हुँदैन, ऊ चाहिँ समाजबाट अलिकति अपहेलित जस्तो पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ उसमा राखेर एउटा निश्चित चाहिँ मापदण्डभित्र राखेर उपचार गरिराख्ने भन्ने कुरा चाहिँ अब त्यो स्थानीय सरकार अथवा भनौँ त्यहाँको जनप्रतिनिधि, त्यहाँको हाम्रो स्वास्थ्य संस्थाहरूलाई कसरी जिम्मेवार बनाउन सकिन्छ, यो एउटा चुनौती छ जस्तो लाग्दैन यहाँलाई?
तपाईँले भने जस्तो चुनौतीहरू छन् यसमा, किनभने मानसिक स्वास्थ्य आफैमा चाहिँ एउटा जटिल चाहिँ विषय हो। किनभने यसको विभिन्न कारक तत्त्वहरू हुन्छन्। तपाईँले भने जस्तो सामाजिक पक्ष हुन्छ यसमा, सांस्कृतिक पक्ष हुन्छ, आर्थिक पक्ष हुन्छ, रोजगारीका पक्षहरू हुन्छन्, होइन, समाज सरसम्बन्धका कुराहरू हुन्छन्, होइन। यी सबै कुराहरूले गर्दाखेरि यसको यो समस्या चाहिँ आएको हुन्छ। त्यसले गर्दा अब स्वास्थ्यकै कारणले आउने समस्या चाहिँ बरु कम हुन्छ, स्वास्थ्य नै रुट कजको रूपमा रहेर आउने समस्या चाहिँ कम हुन्छ।
भन्नाले यो त प्याकेजमै कुरा गर्नु पर्यो होइन?
प्याकेजमै कुरा हो। त्यसले गर्दा स्थानीय सरकारको यसमा ठुलो भूमिका हुन्छ। यसमा डाइरेक्ट एउटा स्वास्थ्य सेवा दिने विषय मात्रै जोडिँदैन, यसमा चाहिँ परेका समाजमा परेका समस्यालाई त्यो कसरी चाहिँ समाजले समाधान गरिदिन्छ, आवश्यकता परेको अप्ठ्यारोमा परेको व्यक्तिलाई कसरी चाहिँ सहयोग गर्छ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण छ।
छोडिँदैन। हजुर
म उदाहरण दिन चाहन्छु, अहिले बाढी पहिरोले धेरै अप्ठ्यारो पारेको अवस्था छ। कुनै परिवारको चाहिँ अब खेतीपाती पहिरो, घर चाहिँ पहिरोले चाहिँ डिस्प्लेस गर्यो भने उसलाई त्यहाँको स्थानीय सरकारले सही तरिकाले चाहिँ सेटलमेन्ट गर्न सकेन भने त त्यहाँ मानसिक समस्या सुरु भइहाल्छ। त्यसले गर्दा उसले चाहिँ त्यो स्थानीय सरकारले उसलाई राम्रोसँग सुरक्षित ठाउँमा लगेर अब जिम्मा लिएर एउटा बसोबासको व्यवस्था गरिदिनु पनि मानसिक स्वास्थ्य प्रवर्धनमा त्यो उसले योगदान गर्नु हो। त्यसले गर्दाखेरि यो बहुआयामिक विषय हुँदाखेरि यसलाई चाहिँ एउटा क्षेत्रले मात्रै काम गरेर हुँदैन। त्यसमा स्थानीय सरकार जो अरू समस्याको रुटमा रहेर काम गर्छ उसको ठुलो भूमिका हुन्छ यसमा। सँगसँगै उपचार व्यवस्थापनका कुरामा चाहिँ मैले अघि तीन तहको भूमिका भनि नै हालेँ, यसमा तिनै तहको भूमिका हुन्छ। र स्वास्थ्य प्रवर्धन, विशेष गरी मानसिक स्वास्थ्य प्रवर्धनमा चाहिँ अझ बहुक्षेत्रीय निकायको चाहिँ यसमा भूमिका हुन्छ। जस्तो अहिले धेरैजसो हामीले उल्लेख नगरेका विषय हाम्रो शिक्षा क्षेत्रले मानसिक स्वास्थ्यमा ठुलो भूमिका खेल्न सक्छ। किनभने विद्यालय एउटा यस्तो स्थान हो जहाँ बालबालिकाले घर पछाडि धेरै समय बिताउँछन् र धेरै कुराहरू विद्यालयबाट सिक्छन् र विद्यालयमा प्राप्त गरेका कुराहरूलाई उनीहरूले बढी महत्त्व दिन्छन् र सिरियसली लिन्छन्। त्यसले गर्दा विद्यालय अर्को महत्त्वपूर्ण स्थान हो जहाँ चाहिँ हामीले स्वास्थ्य प्रवर्धन लगायत मानसिक स्वास्थ्य प्रवर्धन गर्न सक्छौँ। बागमती प्रदेश सरकारले यही कुरालाई मध्यनजर गरेर विशेष गरी किशोर किशोरीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर चाहिँ एक विद्यालय एक नर्स, एक माध्यमिक विद्यालय एक नर्स कार्यक्रम चाहिँ विगत वर्षदेखि सञ्चालन गर्दै आएछ। यो आर्थिक वर्ष 75-76 देखि गर्दै आएको हो र अहिलेको मितिसम्म हामीले झन्डै 850, 848 विद्यालयमा चाहिँ यो कार्यक्रम विस्तार गरिसकेका छौँ। र त्यहाँ विद्यालय नर्सहरू हुनुहुन्छ जसको एउटा महत्त्वपूर्ण काम चाहिँ किशोर किशोरीहरूको मानसिक स्वास्थ्य प्रवर्धन गर्नु हो र उहाँहरूले त्यहाँ आवश्यक पर्ने काउन्सिलिङ लगायत उहाँहरूले चाहिँ त्यहाँ पर्ने दिन सक्ने, उहाँहरूले दिन सक्ने सेवा चाहिँ उहाँले दिनुहुन्छ र उहाँले स्वास्थ्य सेवासँग लिङ्क गर्नुहुन्छ। यसले गर्दा हामीले विद्यालयलाई पनि एउटा स्वस्थ विद्यालयको अवधारणाको रूपमा चाहिँ विद्यालय नर्स मार्फत चाहिँ यो मानसिक स्वास्थ्य प्रवर्धनका कामहरू गरिरहेछौँ।
डाक्टर साहब, जस्तो यो अहिले पछिल्लो समय हामीले एक दुई ठाउँमा डाक्टर साहब पनि जान्नुभयो होला, स्कुलमा चाहिँ त्यो एउटा मानसिक स्वास्थ्य समस्या देखेर पहिला पहिला त के मास हिस्टेरिया के भन्थ्यो होइन, एकदम मास के कन्भर्जन भनेर भन्छ नि, यसमा डाक्टर साहब पनि आफू पनि सम्मिलित हुनुभयो होइन, केही ठाउँमा त जानुभयो डाक्टर साहब।
हजुर हजुर हजुर, मास सिस्टम, हजुर कन्भर्जन। हजुर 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 हजुर
यो चाहिँ के कारणले गर्दा, जस्तो सरले भन्नुभयो हामीले विद्यालय नर्सको पनि व्यवस्था गरेका छौँ भनेर भन्नुभयो, उहाँहरूले प्रबन्धन, मानसिक स्वास्थ्य प्रबन्धनमा नि रोल गर्नुहुन्छ, उहाँहरूको रोल छ भनेर भन्नुभयो।
हजुर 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 हजुर।
त्यहाँ जाँदाखेरि यहाँले चाहिँ के पाउनुभयो, के चाहिँ त्यस्तो कुरा रहेछ, त्यसलाई प्रबन्धन गर्न के गर्न सकिने रहेछ त्यो मास कन्भर्जनलाई?
ए, मास कन्भर्जनमा चाहिँ धेरैजसो किशोरीहरूमा देखिने गर्दछ। यस्तो के हुन्छ भन्दाखेरि किशोरीहरूमा चाहिँ धेरैजसो एउटा एक किसिमको स्वभाव हुन्छ, आफूले भएको केही तनाव या कन्फ्लिक्ट भनौँ न, द्वन्द्व, मनमा चलेको द्वन्द्व, मनोवैज्ञानिक कारण धेरैजसो हुने गरेको पाइएको छ। या कसैले केही नराम्रो गरेको, कुनै हिसाबले नराम्रो व्यवहार गरेको, कसैले त्यस्तो खालको व्यवहार गर्दाखेरि चाहिँ मनोवैज्ञानिक रूपमा कन्फ्लिक्ट हुँदाखेरि चाहिँ र व्यक्त गर्न नसक्दाखेरि त्यस्तो कन्भर्सनको रूपमा आउने, शारीरिक लक्षणको रूपमा आउने गरेको हुन्छ। धेरैजसो आफ्नो स्वास्थ्यको बारेमा ज्ञान नहुने, अनि स्कुलमा टिचरहरूले कराउने, पिट्ने, अनि त्यसपछि त्यही घरमा घर घरायसी केही समस्या हुनसक्छ, त्यो घर।
डाक्टर साहब जानुभएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ कति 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 दिनमा चाहिँ त्यो समस्या समाधान भयो मास कन्भर्जनको केसमा चाहिँ?
हजुर, त्यस्तो खालको।
हस्पिटलमा के अरे विद्यालयमा जानुभयो नि यहाँ होइन?
त्यहाँ चाहिँ मास कन्भर्सन त्यो छुट्टा छुट्टै राखेपछि एकछिनमा कन्ट्रोलमा आयो आउन चाहिँ, आधी घन्टा 2 घन्टामा।
हजुर।
छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ त्यो त्यही द्वन्द्व भइरहेको हुन्छ, उनीहरूलाई चाहिँ मनमा द्वन्द्व भइरहेको हुन्छ। त्यो द्वन्द्व चाहिँ आफूले व्यक्त गर्न नसक्दाखेरि शारीरिक रूपमा लक्षण आएको हो। उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा राख्ने, उहाँहरूलाई चाहिँ धेरै ध्यान नदिने, त्यो गर्दाखेरि चाहिँ आफै कम भएर जान्छ। किन भन्दाखेरि यो कन्भर्सन भनेको चाहिँ कुनै ज्यानै जाने खालको रोग चाहिँ होइन, कुनै शारीरिक रोग जस्तो लक्षण भएको देखिन्छ तर शारीरिक रोग चाहिँ हुने होइन, मनोवैज्ञानिक तनावले नै हुने हो। र त्यो केही समय छुट्याएर राख्दाखेरि चाहिँ आफै नै कम भएर गएको छ धेरै जस्तो ठाउँमा।
जस्तो डाक्टर साहब हजुरले हेरेको बिरामीमध्ये कसैले आत्महत्या गरेको त्यस्तो?
त्यो एउटा धेरै आत्महत्या इनएभिटेबल पनि हुन्छ होइन, इनएभिटेबल भन्छ भन्नाले पारिवारिक रूपमा नै धेरै मानसिक रोग भएको, वंशानुगत रूपमा सुसाइडको हिस्ट्री भएकोमा पनि त्यस्तो सुसाइड चाहिँ धेरैमा हुने गरेको पाइन्छ।
हजुर।
बालबच्चामा बुवा आमामा छ भने सुसाइड गरेको थियो भने बालबच्चामा पनि सुसाइडको लक्षणहरू या सुसाइडको कुराहरू, आत्महत्याको प्रयासहरू, आत्महत्या भएको कुराहरू चाहिँ पाइएको छ।
जस्तो कुनै ठाउँमा कसैले आत्महत्या गर्यो भने त्यसैको पेरिफेरीमा 10-15 दिनपछि अर्को व्यक्तिले नै आत्महत्या गर्छ नि डाक्टर साहब, यो सरुवा रोग हो र?
हजुर, सरुवा रोग त होइन पक्कै पनि, तर यो के हुन्छ भन्दाखेरि एउटा व्यक्तिले आत्महत्या गर्दाखेरि कम्तीमा पनि 135 जनालाई चाहिँ वरिपरिको व्यक्तिहरूमा असर पर्छ भनेर भन्ने गरिएको अहिले तथ्याङ्कले भनिरहेछ। त्यस्तो हुँदाखेरि चाहिँ परिवारमा पनि त्यो किसिमको तनाव हुने भयो। एकजनाले आत्महत्या गर्दाखेरि अर्कोलाई पनि प्रोत्साहन वा भनौँ न लर्निङको थ्रुमा, सोसल लर्निङको थ्रुबाट पनि हुने भयो। त्यो आत्महत्याको कपी क्याट सुसाइड भन्ने पनि हुन्छ अझरभरि। त्यो सुसाइड चाहिँ त्यस्तो हुनसक्छ। एकजना सुसाइड गर्यो भने 135 जनासम्म असर पर्ने गरेको थाहा पाइएको छ।
निर्देशकज्यू, जस्तो हामीले जुन मानसिक स्वास्थ्यको उपचारका कुराहरू पनि गरिराखेका छौँ, प्रत्येक तहलाई अथवा प्रत्येक सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकारलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ भनेर जुन किसिमको रणनीति यहाँहरूले अख्तियार गर्नुभएको छ, जस्तो उपचारको लागि जुन छ नि, उपचार खर्च जुन लाग्छ नि, त्यसलाई चाहिँ सरकारले त्यसलाई चाहिँ अब व्यक्तिले बेहोर्नु पर्ने अथवा त्यो संस्थाले बेहोर्नु पर्ने अथवा सरकारले बेहोरेर त्यसलाई चाहिँ एउटा चाहिँ मेन स्ट्रिमिङ गर्न सक्दैन।
अहिले हामीले विशेष गरी मानसिक स्वास्थ्यसँग सम्बन्धित कुरा मात्रै गरिरहेका छौँ र मानसिक स्वास्थ्यलाई उपचार गर्नको लागि भनेर छुट्टै स्किम नभए पनि हाम्रा अरू सामाजिक सुरक्षाका कार्यक्रमहरूबाट सम्बोधन चाहिँ भइरहेको अवस्था छ। उदाहरणको लागि अहिले जुन स्वास्थ्य बिमा कार्यक्रम छ नेपाल सरकारको, यसले नै धेरैजसो चाहिँ यसलाई कभर गर्ने गर्छ।
र अहिले चाहिँ अझ बागमती प्रदेश सरकारले एउटा चाहिँ यसमा के थप पहल गरेको छ भने विशेष गरी यो कोही नभएका केही नभएका जो आश्रममा आश्रित छन् उनीहरूको पनि विशेष गरी एउटा महत्त्वपूर्ण परिवारबाट छुटेर विक्षिप्त भएर हिँड्ने कारण चाहिँ मानसिक स्वास्थ्य हुँदो रहेछ र त्यहाँ आश्रित व्यक्तिहरूको धेरै जसोमा चाहिँ मानसिक समस्या हुँदो रहेछ। ती आश्रित व्यक्तिहरूको पनि बिमा गरिदिएर उनीहरूलाई उपचारमा सहजता चाहिँ ल्याएको अवस्था छ बागमती प्रदेश सरकारले। त्यसले गर्दाखेरि हामीले छुट्टै अब जस्तो उपचारका लागि प्रदेशको प्रादेशिक अस्पतालहरूमा म विपन्न हो, गरिब हुँ भन्दा पनि उसले निःशुल्क उपचार पाउँछ, त्यो व्यवस्था पनि छ। र उसलाई अप्ठ्यारो छ भनेर कुनै तहले सिफारिस गरेर उसको यो कारणले गर्दा यो उपचारमा सहयोग गरिदिनु भनेको अवस्थामा पनि हाम्रा अस्पतालहरूले त्यसलाई हेर्छन्। हाम्रा अस्पतालहरूमा सामाजिक सुरक्षा इकाइ स्थापना गरिएको छ, जसले चाहिँ यस्तो किसिमको विपन्न अप्ठ्यारा मानिसहरूलाई चाहिँ उपचार गर्न सहजीकरण गर्छन् र उनीहरूलाई निःशुल्क उपचार गर्ने व्यवस्था गर्छन् भने बिमा मार्फत पनि हामीले चाहिँ यो उपचारको दायरालाई चाहिँ कभरेज चाहिँ बढाएको अवस्था छ। त्यसले गर्दा उपचारलाई मसँग पैसा छैन, मैले उपचारै पाउन्न भन्ने अवस्था चाहिँ छैन। यसलाई कुनै न कुनै हिसाबले सामाजिक सुरक्षा मार्फत चाहिँ हामीले सम्बोधन र जोड्ने काम गरेका छौँ।
सामाजिक सुरक्षा भयो होइन, उपचार भयो, तर पुनर्स्थापनाको जुन कुराहरू छ नि, जस्तो अहिले त हामीलाई एउटा सजिलो के भएको छ भन्दा नेपाल अधिराज्यभरि मानव सेवा आश्रम जुन चाहिँ राज्यले गर्नुपर्ने काम एउटा चाहिँ संस्थाले गरिराखेको छ, यसले गर्दाखेरि पनि एक किसिमको मानसिक समस्या भएका व्यक्तिहरूलाई राख्ने एउटा ठाउँ जस्तो पनि भएको छ।
हजुर, हो,
यो सामाजिक पुनर्स्थापना चाहिँ गर्न चाहिँ कतिको चुनौती देख्नुहुन्छ? जस्तो उपचार गरियो, ठिक भयो, तर उसलाई चाहिँ कुनै न कुनै पेसामा चाहिँ संलग्न गराउनु पर्यो अथवा समाजमा चाहिँ ऊ एउटा सक्रिय नागरिकको रूपमा चाहिँ उसलाई चाहिँ यो पुनर्स्थापना गर्नका लागि त्यस्तो पुनर्स्थापनाका कुनै त्यस्तो कार्यक्रमहरू छ कि छैन?
एकदमै महत्त्वपूर्ण विषय हो, किनभने मानसिक समस्या चाहिँ यो हामीले चाहिँ रुट कजहरूलाई एड्रेस गरेनौँ भने फेरि चाहिँ त्यो समस्या बल्झिने सम्भावना चाहिँ बढी हुन्छ। त्यसले गर्दा पुनर्स्थापना चाहिँ मानसिक स्वास्थ्य प्रवर्धनमा ठुलो यसको भूमिका रहन्छ। अब पुनर्स्थापनामा सबै क्षेत्रको भूमिका हुन्छ। यसमा चाहिँ सबैभन्दा ठुलो भूमिका परिवारकै हुन्छ। परिवारले कसरी उसको क्षमता, उसको सिपलाई प्रयोग गरेर उसलाई चाहिँ एउटा आय आर्जनसँग जोड्न सक्ने खालको चाहिँ अब तालिम हुनसक्छ, शिक्षा हुनसक्छ, अथवा आफूसँग भएको रिसोर्सलाई केही गरी चाहिँ उसलाई चाहिँ इन्भेस्ट गरिदिएर गर्ने विषय एउटा हुनसक्छ। परिवारको ठुलो भूमिका हुन्छ। समाजले पनि अब यस्तो किसिमको समस्या भएको मान्छेहरूलाई हामीले अलिकति सपोर्ट गरेर उसलाई चाहिँ हौसला दिएर चाहिँ उसको व्यवसाय तथा होइन उसलाई आय आर्जन हुने काममा चाहिँ प्रोत्साहित गर्ने विषय समाजको पनि हुन्छ। त्यस्तै अब विभिन्न खालका अरू हाम्रा अवसर दिने सङ्घ संस्थाहरू हुन्छन्, उनीहरूले पनि यसलाई चाहिँ विशेष गरी आफ्नो कार्यक्रममा जोडेर लैजान सकिन्छ भने अब अहिले त अघि पनि कुरा भइसक्यो, स्थानीय सरकारको पनि यसमा विभिन्न खालका चाहिँ भूमिकाहरू छन्। उहाँहरूले सिप सिकाउने, सिपलाई व्यवस्थापन, सिकेका सिपहरूलाई चाहिँ एउटा उत्पादनशीलतामा लैजाने खालका विभिन्न गरिबी निवारणसँग जोडिएका कार्यक्रमहरू छन्। अब सङ्घीय सरकारका पनि गरिबी निवारणसँग जोडिएका कार्यक्रमहरू छन्। त्यसले गर्दा यी विषयहरूलाई चाहिँ एउटा बहुक्षेत्रीय बहुआयामिक रूपमा चाहिँ सम्बोधन गरेर पुनर्स्थापना गर्न सक्यो भने उसलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ त्यो समस्याबाट मुक्त गर्न सकिन्छ। यदि हामीले पुनर्स्थापित गर्न सकेनौँ, उसको समस्याहरूलाई अन्य निकायहरू अथवा अन्य तरिकाले सल्भ गर्न सकेनौँ भने चाहिँ यो समस्या बल्झिन सक्छ। त्यसले गर्दा अब तपाईँले भने जस्तै गाह्रो छ यो विषय। पुनर्स्थापनाको विषयमा काम गर्नलाई ठ्याक्कै निर्दिष्ट क्षेत्र चाहिँ कुनै पनि छैन। कुनै सेक्टरले एक्लै गर्न पनि गाह्रो हुने विषय छ। केही भूमिका शिक्षाको हुन्छ, केही भूमिका चाहिँ अब कृषि पशुपालनको होला, केही भूमिका अरू अरू निकायको समाजको होला, होइन समाजमा अझ धार्मिक आध्यात्मिक गुरुहरूको पनि हुनसक्छ यसमा।
समाजको
त्यसले गर्दा विभिन्न तरिकाले सामूहिक रूपमा चाहिँ यसलाई सबैले जिम्मेवारी लिएर चाहिँ हामीले आफ्नो पक्षबाट चाहिँ यसमा भूमिका खेल्यौँ भने पक्कै पनि पुनर्स्थापनालाई चाहिँ हामीले बलियो बनाउन सक्छौँ र यो मानसिक स्वास्थ्य प्रवर्धनमा पुनर्स्थापनाको भूमिकालाई चाहिँ बढाउन पनि सक्छौँ।
डाक्टर साहब, जस्तो के कारण रहेछ मान्छेले आत्महत्या गर्ने चाहिँ? धेरै बिरामी हेर्नुभयो होइन, यहाँले आत्महत्या गर्न खोज्नुको कारण चाहिँ के के रहेछ?
हजुर हजुर। मुख्यतया 65% जस्तो केसेसहरूमा चाहिँ आत्महत्याको कारण भनेको मानसिक स्वास्थ्य समस्या नै देखिएको छ।
Mental health problem, mental health disease भनौँ न, डिसअर्डर त्यो नै रहेको छ। त्यसमा पनि डिप्रेसन चाहिँ मुख्य, उदासीनता चाहिँ मुख्य कारण देखिएको छ।
अहिले हाम्रो समाजमा हेर्दा, सरसर्ती हेर्दा कस्तो वर्गको मान्छेहरू चाहिँ त्यस्तो देखिन्छ आत्महत्या गरेको जस्तो, आत्महत्या गर्ने सोच बनाएको?
हजुर हजुर हजुर। विश्वको तथ्याङ्कमा पनि के देखिएको छ भने 77% मान्छे आत्महत्या चाहिँ यो निम्न तथा मध्यम आय भएको मुलुकहरूमा बढी छ। त्यसमा पनि हाम्रो यो दक्षिण एसियाको राष्ट्रहरूमा चाहिँ 39% धेरै आत्महत्या बढी छ, 39% जति छ। धेरै चाहिँ ओगटेको भाग चाहिँ हाम्रो गरिबी नै धेरैसँग रिलेटेड कुराहरू छ। यो निम्न तथा मध्यम आय भएकोले गर्दा पनि त्यो कारण एउटा हुनसक्छ। हजुर
डाक्टर साहब, जस्तो यहाँले चाहिँ यो मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू ओपिडीमा हेर्नुको साथसाथै मानव सेवा आश्रममा पनि गएर चाहिँ हेरिराख्नु भएको छ।
हजुर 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 यस हजुर हजुर।
मानव सेवामा आश्रित चाहिँ मानिसहरूमा चाहिँ खास मेजर के रहेछ? मानसिक स्वास्थ्य समस्याकै कारणले गर्दाखेरि सडकमा आउनु पर्यो अथवा एक्लो बस्नु परेको रहेछ कि अथवा अन्य अर्ग्यानिक कजहरूको कारणले अथवा अर्ग्यान अथवा कुनै हजुर अर्ग्यान रिलेटेड त्यस्तो कारणले रहेछ?
अर्गन रिलेटेड। धेरैसो आश्रित मानव सेवामा आश्रित व्यक्तिहरूमा चाहिँ मानसिक समस्या, त्यो पनि कडा खालको मानसिक समस्या भएको व्यक्तिहरू देखिएको छ। त्यसमा पनि साइकोसिस भन्छौँ हामी, सिजोफ्रेनिया, त्यस्तो व्यक्तिहरूमा चाहिँ आफ्नो रोगको बारेमा थाहा नहुने, आफूलाई ज्ञान नहुने त्यस्तो खालको व्यक्तिहरू चाहिँ एक्लै बाटोमा हिँड्ने त्यस्तो गरेको पाइएको छ। र कतिपयमा चाहिँ घर बारविहीन भएको, केही नभएकोहरूमा पनि मानव सेवामा आश्रित भएको देखिएको छ। धेरैसोमा चाहिँ साइकोसिस या कडा खालको मानसिक रोग चाहिँ देखिएको छ।
निर्देशकज्यू, जस्तो यहाँले चाहिँ एउटा पब्लिक हेल्थको डाइमेन्सनबाट हेर्दाखेरि यो मानसिक स्वास्थ्य समस्या विशेष गरी आत्महत्याको जुन कारण छ, यो कारण के सामाजिक हाम्रो संरचना नै हो अथवा अन्य त्यस्तो केही कारण हो?
यसलाई हामीले एउटै विषयवस्तुलाई कारणको रूपमा लैजान त अलि गाह्रो पर्छ, किनभने यो समाजको हामीले डेभलपमेन्टदेखि नै हेऱ्यौँ भने सुसाइड अलिअलि पहिल्यैदेखि थियो, हुँदै नभएको कुरा त होइन। तर पनि पछिल्लो समय हामीले के देख्न सक्छौँ भने यही हाम्रो पछिल्लो समयमा हामीले तथ्याङ्कलाई हेऱ्यौँ भने यो चाहिँ अलिकति बढ्दो रूपमा गएको छ। अब यसका केही कारणहरू चाहिँ के देखिन्छ भने अहिले जुन सामाजिक संरचनामा जुन परिवर्तन भएको छ, जुन बढ्दो सहरीकरण र जुन होइन सहरीकरणसँग जोडिएका अन्य चाहिँ टेक्नोलोजीसँग जोडिएका कुराहरू जुन छ, हामीलाई चाहिँ सेवा सुख सुविधाका कुराहरू जुन छ, यिनीहरूको वृद्धि सँगसँगै चाहिँ मानिसहरूको चाहिँ यो आत्महत्याप्रतिको आकर्षण अथवा भनौँ न आत्महत्या दर चाहिँ बढेको देखिन्छ। अब यसमा चाहिँ के हुनसक्छ भने
हाम्रो मानवीय सम्बन्ध पनि अलिक कमजोर भएको हो सर।
कमजोर भयो। एक्ज्याक्टली म त्यसमा आउन खोज्दै थिएँ।
हजुर,
अब पहिला हामी एउटा समाजको एउटा समुदायको एउटा बलियो सदस्यको रूपमा हामी हुने गर्थ्यौँ। अलि पहिलाको समाजलाई हामीले सम्झ्यौँ भने त्यसमा चाहिँ हाम्रो समाजभित्र बस्ने सबैको एकदम एकअर्कामा जोडिएको सम्बन्ध हुन्थ्यो। ऊ एउटा परिवारको सदस्य मात्रै रहँदैन थियो, ऊ रहन्थ्यो, परिवारको सदस्य त रहन्थ्यो नै, सँगसँगै समाजको पनि एउटा सदस्यको रूपमा सबैले उसको हेरचाह रेखदेख, एउटा चासो चिन्ता व्यक्त गर्ने खालको परिवेश चाहिँ पहिला थियो भने अहिले चाहिँ अब सहरीकरण सँगसँगै सहरमा चाहिँ त्यो किसिमको परिवेश छैन। अब उसले चिनेका मान्छेहरू पनि हुँदैन, उसको बारेमा सोचिदिने बोलिदिने अथवा चासो लेखिदिने मान्छेहरू पनि हुँदैन। जब ऊ आफ्नो प्रोफेसनमा सक्सेस हुँदै जान्छ त त्यो बेला कोही पनि उसलाई चाहिँदैन, ऊ चल्न सक्छ। जब उसलाई अप्ठ्यारो पर्छ त्यो बेला चाहिँ उसले चाहिँ साथ पाउँदैन। अहिले पछिल्लो समय देखिएको कुरा चाहिँ त्यो हो। अब अर्को पक्ष फेरि के छ भने मान्छेको एम्बिसन पनि अब सुख सुविधामा अलि बढी एम्बिसन चाहिँ भएको देखिन्छ, किनभने यो अर्बनाइजेसनमा जसले पनि अर्बन सेटिङमा आफूलाई सुख सुविधामा राख्न चाहन्छ, त्यो स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि उसले जुन किसिमको सहयोग समस्या परेको बेलामा पहिला पाउँथ्यो भने अहिले चाहिँ उसलाई गाह्रो छ। पहिला उसले मलाई उदाहरणको लागि मलाई केही काम गर्नको लागि पैसा चाहियो, उदाहरणको लागि मलाई ऋण चाहियो भने म तुरुन्तै चाहिँ गाउँमा गएर आफन्त इष्टमित्रहरूसँग मैले ऋण माग्न सक्थेँ र त्यो समस्या तत्काल टार्न सक्थेँ भने अहिले अब सहरमा उसलाई कसले पत्याइदिन्छ ऋणको लागि? उसले चिनेको उसको सर्कल छैन, उसलाई चिन्ने छैन, उसलाई विश्वास गर्ने समाज त्यहाँ छैन, चिनी पनि विश्वास गर्न अब उसले धेरै इन्टरेक्सन गरेको हुँदैन, उसले पारिवारिक पृष्ठभूमिदेखि लिएर सबै कुरा बुझेको हुँदैन, उसले विश्वास गर्न सक्दैन र उसले चाहिँ अब ब्याङ्किङ कारोबार लगायतमा निर्भर गर्नुपर्छ, उनीहरूको प्रक्रिया पनि सजिलो छैन।
चिनी पनि विश्वास गर्दैन।
त्यसले गर्दा के भयो त भन्दा उसलाई स्ट्रेस बढी भयो। त्यही चिज 5,000 रुपियाँ उदाहरणको लागि व्यवस्थापन गर्नलाई उसलाई गाह्रो पर्यो सहरमा, तर गाउँमा हुँदा उसले त्यो सहयोग पाउन सक्थ्यो, जसका कारणले पनि उसलाई चाहिँ अहिले समस्या पर्ने बित्तिकै एउटा व्यक्तिलाई मात्रै समस्या पर्छ अनि उसलाई चाहिँ त्यसको त्यो स्ट्रेसको स्ट्रेन्थ चाहिँ उसले बढी भएको महसुस गर्छ, जुन कुरा चाहिँ अन्यबाट चाहिँ उसले भेन्टिलेट गर्न नपाउने, सहयोगहरू नपाउने अवस्थामा चाहिँ उसले महसुस गर्दाखेरि चाहिँ आत्महत्या उसले विकल्पको रूपमा अब अरू समाधान नदेखेर पनि अवलम्बन गरेको देखिन्छ। त्यसले गर्दा हजुरले भनेको कुरा एकदमै महत्त्वपूर्ण छ। यो सामाजिक संरचनामा आएको परिवर्तनले जुन एउटा मान्छेको एम्बिसन र जुन अवसर क्षमताको कुराहरूको सन्तुलन हुनुपर्ने हो, यो चिजको व्यवस्थापन हुन नसक्दाखेरि सहरीकरण सँगसँगै आत्महत्या पनि बढेको अवस्था छ। मानसिक स्वास्थ्यको समस्या बढेको छ, त्यो सँगसँगै आत्महत्या पनि बढेको अवस्था छ।
डाक्टर साहब, जस्तो हामीले जति पनि मानसिक स्वास्थ्य समस्याको कुरा गऱ्यौँ,
हजुर
कतिपय युवाहरूमा यो लागु पदार्थ दुर्व्यसनीको जुन शिकार भएका देख्छौँ, त्यस्ता व्यक्तिहरू चाहिँ अलि आत्महत्या गर्न उद्धत भएको जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर। यो लागु पदार्थ दुर्व्यसनीमा लाग्ने व्यक्तिहरूमा पनि धेरैजसोमा यो आत्महत्याको प्रयास वा आत्महत्याको बढी देखिएको पाइन्छ। पाइन चाहिँ त्यो पाइनुको कारण के हो भन्दाखेरि उहाँहरूलाई त्यो दुर्व्यसनीमा लाग्नुको कारण पनि कहिलेकाहीँ मनमा एकदमै निराशापन भएर त्यो कारण त्यो हुनसक्छ वा साथीभाइको प्रेसरले गर्दा पनि त्यो दुर्व्यसनमा लागेको हुनसक्छ। त्यो दुर्व्यसनमा लाग्दा लाग्दै उनीहरूलाई एकदमै नसाले नभइनु हुने डिपेन्डेन्स भनिन्छ, लतको कुरा हुन्छ। लत लागिसकेपछि चाहिँ उहाँलाई त्यो नपाउँदाखेरि पनि अप्ठ्यारो डिप्रेसनमा जाने, डिप्रेसन जस्तो लक्षणहरू आउने, त्यस्तो भएको कारणले गर्दा सुसाइडको थटहरू आउने हुनसक्छ र आत्महत्याको प्रयास धेरै भएको देख्न पाइन्छ।
जस्तो डाक्टर साहब, अहिले हामी जुन एउटा विश्व आत्महत्या न्यूनीकरणको अभियानमा जुन लागिराखेका छौँ, समग्रमा भन्दाखेरि एउटा चाहिँ मनोचिकित्सकको हिसाबमा यो न्यूनीकरण गर्नका लागि चाहिँ जुन किसिमका हामीले प्रविधिहरू सँगसँगै जुन किसिमको हामीलाई समस्याहरू उत्पत्ति भएका छन्, यो सम्पूर्णलाई एड्रेस गर्नका लागि यहाँको विचारमा के के गर्नुपर्छ जस्तो लाग्छ, अथवा अन्तमा चाहिँ मुख्य सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। मेरो अन्तमा मुख्य सन्देश के दिन चाहन्छु भन्दाखेरि आत्महत्या गर्ने व्यक्तिहरूलाई हेलाको, आत्महत्या प्रयास गरेको व्यक्तिलाई हेलाको दृष्टिले हेर्नु भएन, हेयको दृष्टिले हेर्नु भएन, कलङ्क लाउनु भएन। मानिसहरूले चाहिँ आत्महत्या संवाद सुरु गरौँ, संवाद सुरु गरौँ र दृष्टिकोण बदलाउँ भन्न खोज्नुभएको।
भन्नाले संवाद सुरु गरौँ अनिखेरि त्यसपछि दृष्टिकोण बदलौँ भन्न खोज्नु भएको।
हजुर हजुर हजुर।
हजुर, भन्नाले
त्यो संवाद सुरु गर्नुपर्छ, संवाद चाहिँ गर्नु पर्यो। आत्महत्या गर्न खोजिरहेका व्यक्तिहरू, सोच आइरहेका व्यक्तिहरू या प्रयास गरेका व्यक्तिहरूसँग संवाद गर्न डराउनु भएन। संवाद गर्दैमा यो आत्महत्याको जोखिम बढ्छ भन्ने कुरा होइन, झन् घटेर जान्छ बरु, होइन? संवाद चाहिँ सुरु गर्नुपर्छ।
त्यस्तो हामीसँग जस्तो संवाद गर्नका लागि मलाई आत्महत्याको थट्स आयो अथवा त्यस्तो विचार आयो भनेदेखि मैले कोसँग, डाक्टर साहबसँग फोनमा गफ गर्ने अथवा कुनै त्यस्तो हटलाइनहरू छ मैले चाहिँ परामर्श लिन सक्ने त्यस्तो व्यवस्था छ?
हजुर हजुर हजुर। त्यस्तो एकदमै छ, टोल फ्री नम्बर छ अहिले नेपाल सरकारले नै लागू गरेको एउटा 1166 नम्बर छ। त्यसमा कल गरेर आफ्नो समस्याको बारेमा भन्न सक्नुहुन्छ। त्यतिखेर उहाँहरूले आफ्नो सहयोग प्रदान गर्नुहुन्छ। त्यतिखेर चाहिँ 1166 भन्ने फ्री नम्बर छ, त्यसमा चाहिँ कल गरेर आत्महत्या सम्बन्धी विचार आइरहेको छ जतिखेर पनि 24 आवर्स 7 डेज नै, पैसा लाग्दैन।
यो चाहिँ जतिखेर जतिखेर पनि फोन गर्न सक्ने, पैसा लाग्दैन होइन?
हजुर,
हजुर, यस्तो खालको
यस्ता खालको नम्बर चाहिँ उपलब्ध छ अहिले हरेक
भनेपछि त्यस्तो चाहिँ कसैलाई त्यस्तो खालको विचार आयो भनेदेखि
त्यस्तो खालको विचार आयो या मन एकदमै भारी हुने या भविष्य केही छैन, निराशापन हुने भएको छ भने तुरन्त यो नम्बरमा कल गरेर आफूलाई भएको समस्याको समाधान खोज्न सक्नुहुनेछ।
निर्देशकज्यू, जस्तो अहिले हामी जुन हामी कुराकानी गऱ्यौँ समग्रमा यो मानसिक स्वास्थ्य विशेष गरी आत्महत्या रोकथामको न्यूनीकरणका लागि संवाद सुरु गरौँ भनेर जुन किसिमले चाहिँ अभियान अथवा भनौँ एउटा स्लोगनै छ, संवाद सुरु गरौँ दृष्टिकोण
हजुर
कुन बदलाउ।
बदलौँ भनेर जुन हामी लागिराखेका छौँ, त्यो संवाद सुरु गर्नका लागि चाहिँ अथवा दृष्टिकोण बदल्नका लागि चाहिँ अब हामीले के गर्नुपर्छ होला जस्तो लाग्छ?
हजुर। अन्त्यमा एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीले अघि पनि सन्दर्भ जोडेका थियौँ, यो विश्व आत्महत्या रोकथाम दिवस हरेक वर्ष चाहिँ सेप्टेम्बर 10 मा हामी मनाउँदै आएका छौँ, यो विश्वव्यापी रूपमै मनाइन्छ। र यो वर्ष चाहिँ हामीलाई आत्महत्या रोकथामको बारेमा चाहिँ संवाद सुरु गरौँ र दृष्टिकोण बदलौँ भनिएको छ। यसले दुईटा कुरालाई चाहिँ इङ्गित गर्न खोजेको देखिन्छ। संवाद सुरु गरौँ भन्दाखेरि चाहिँ यो एउटा कस्तो भन्दा सर्भिस प्रोभाइडरहरू, विशेष गरी नीति निर्माताहरूको एउटा चाहिँ जिम्मेवारीलाई यसले बोध गराउन खोजेको जस्तो बुझ्छु म। विशेष गरी स्थानीय तहमा, प्रदेश तहमा र सङ्घीय तहमा जसरी हामीले अरू स्वास्थ्यका विषयहरूलाई महत्त्व दिँदै आएका छौँ, आत्महत्याको बारेमा पनि हामीले महत्त्व दिनुपर्छ है। नीतिगत रूपमा यसलाई चाहिँ बहसमा ल्याएर यो विषयलाई चाहिँ अगाडि लैजानुपर्छ है भन्ने कुरा चाहिँ एउटा देखिन्छ।
कि मेरो मनमा भएको पीर हजुरलाई मैले सेयर गरेँ भने कम हुन्छ अथवा मानसिक स्वास्थ्य चाहिँ बलियो हुन्छ?
त्यो पनि हो, त्यो पनि हो। व्यक्तिगत लेभलमा हेर्नुभयो भने हो, व्यक्तिगत लेभलमा हेर्नुभयो भने चाहिँ त्यो पनि हो संवाद।
हजुर,
किनभने केही चिजमा गुम्सिएर नबसौँ, आफूलाई केही लागेको छ भने त्यसको बारेमा अब आफूलाई विश्वास लाग्ने मान्छे, नजिकको मान्छे अथवा आफूले चाहिँ भन्न सकिने मान्छेसँग चाहिँ यो विषयको बारेमा, लागेको विषयको बारेमा संवाद सुरु गरौँ भन्ने एउटा चाहिँ इन्डिभिजुअल लेभलमा पनि हामीले त्यसलाई बुझ्न सक्छौँ भने अर्को कुरा चाहिँ के छ भने दृष्टिकोण बदलौँ भन्ने अर्को अंशले चाहिँ के बताउँछ भने अझै पनि मानसिक स्वास्थ्यलाई हामीले हेर्ने, समाजमा हेर्ने दृष्टिकोण जुन छ त्यो सकारात्मक छैन।
बहस गरौँ।
हामीले के गर्छौँ त भन्दा मानसिक स्वास्थ्य समस्या भएको भनेपछि त्यसलाई चाहिँ ए ल यो त एकदमै नेगेटिभ भयो भन्ने खालको जुन समाजको दृष्टिकोण छ, यो त अरू समस्या जस्तै समस्या हो, यी अरू समस्या जस्तै उपचार हुने, समाधान हुने समस्या हुन्।
यस्ता समस्या भयो भनेदेखि हामीले स्थानीय तहमा भएका हाम्रा स्वास्थ्य कर्मीहरूलाई भेट्न सक्छौँ। त्यति मात्रै नभएर समाजका अन्य पक्षहरूसँग पनि हामीले कुराकानी गरेर मानसिक समस्यालाई चाहिँ कम गर्न सक्छौँ। र यो जुन किसिमले आत्महत्या जटिल रूपमा हाम्रो समस्याको रूपमा देखिराखेको छ, यसको लागि 1166 यो पैसा नलाग्ने फोन नम्बरमा चाहिँ हामीले फोन गरेर पनि आवश्यक परामर्श लिन सक्छौँ। अथवा त्यस्तो किसिमको सोचहरू आइहाल्यो भनेदेखि हामीले त्यो सोचलाई कसरी न्यूनीकरण गर्ने अथवा आत्महत्यालाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू त्यसबाट हामीले परामर्श प्राप्त गर्न सक्छौँ। त्यसकारण 1166 यो नम्बरलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र अर्को कुरा दर्शक महानुभावहरू, हाम्रो समाजमा जुन किसिमको मानसिक स्वास्थ्यलाई हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण हामीले बदल्नुपर्छ। अरू शारीरिक समस्या जस्तै मानसिक स्वास्थ्य पनि एउटा चाहिँ समस्या हो, यसलाई समाधान गर्न सकिन्छ र पूर्ववत रूपमा चाहिँ फर्काउन सकिन्छ। र यो हामी सबै समाजका सबै व्यक्तिको दायित्व हो। यसलाई हामीले सबैले मनन गरेर आजैदेखि संवाद सुरु गरौँ र यसलाई अथवा आत्महत्या अथवा मानसिक स्वास्थ्यलाई हेर्ने जुन दृष्टिकोण छ यसलाई बदल्नु आवश्यक छ। यति भन्दै आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तोता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।